ल हेर्नु।
पूर्व मेयर, पूर्व माफ गर्नुहोला वडा अध्यक्षज्यू होइन, एउटा सामान्य नागरिक सर भएर चाहिँ नि यति बेला जनतासँगै हातेमालो गरेर चाहिँ नि यति बेला काम गरिराख्नु
ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, मेसिन चलिरहेको छ। शनिबारदेखि सुरु गरिएको काम आज चाहिँ करिब करिब अन्तिम हुँदै। हजुर, कहाँ
अझ योभन्दा विकास राम्रो होस् गरिरहनु भएको छ हाम्रो।
राम्रो होस्।
आज त हाम्रो माननीयज्यू भन्नुपर्छ।
माननीय होइन, हेर्दा हेर्दै माननीय बनाउनु भयो नि त।
माननीयज्यू हल्का साङदाङले नमस्कार भन्छ।
हजुर, स्थानीयहरूको पनि बाक्लो उपस्थितिमा ल हेर्नुहोस्, दह्रो श्रमदान हुँदैछ।
तपाईँ कोर्टमा हिँड्नु न ल।
ल है, यसरी चाहिँ डट पर्छ। ल है, हेर्नुहोस् है,
190 समथिङ त्यसको हाराहारी छ यहाँदेखि माथि। त्यो हामीले आज बिहानसम्म सक्नेछौँ। अब बाँकी यहाँ 80 मिटर बाँकी छ, त्यो 80 मिटरलाई आज सक्छौँ भन्ने छ। 80 मिटरमा पनि अब 10 मिटर 15 मिटर नै छ।
भनेपछि आज सक्ने तपाईँहरूको लक्ष्य छ।
लगभग हाम्रो टार्गेट आज 3 दिनमा चाहिँ 260 मिटरलाई हामी ढलान सक्छौँ भन्ने हाम्रो टार्गेट छ।
हिजो चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँहरू श्रमदाताहरू?
जुन।
ल हेर्नु,
पूर्व मेयर, पूर्व माफ गर्नुहोला वडा अध्यक्षज्यू होइन, एउटा सामान्य नागरिक सर भएर चाहिँ नि यति बेला जनतासँगै हातेमालो गरेर चाहिँ नि यति बेला काम गरिराख्नु भएको छ। हेर्नुहोस् है यहाँनिर।
हातेमालो भन्दा पनि सँगसँगै
ल कामको चाप छ। उहाँसँग चाहिँ नि कुराकानी गर्न पनि एकदम गाह्रो अप्ठ्यारो छ, किनभने कामले गर्दाखेरि
कसले धेरै भट्टाउने,
कसले धेरै भट्टाउने, म चाहिँ यहाँ क्यामेरा मात्रै तेर्स्याउने हो।
यहाँनिर एकदमै
थाक्नु भएन हजुर?
यो थाकेकै छैन म, के थाक्थेँ, नसकेको नसकेको म कसरी थाक्ने होइन, थाकेको छैन मैले सघाइदिएको नि।
थाक्नु भएको छैन? तपाईँ कहिले थाक्नु भएको छैन? कहिले
अब यो श्रम सकिएपछि मात्रै होला हौ।
यता चाहिँ फेरि
पछि मात्रै थाक्नुहुन्छ होइन?
हजुर हजुर,
अलिकति उँभो सरौँ ल।
यो सडक
सडक सिद्धिएपछि चाहिँ अलिकति थाकिन्छ कि, नभए थाक्ने कुरै भएन, यहाँ पानीले थाक्नै दिँदैन।
जस जाँगर
शनिबार चाहिँ ढलाई भएको थियो, निकै नै धेरै भयो होइन?
हजुर
के छ त्यो पानीले त्यो दिन चाहिँ ढलाइले केही असर पारेको, केही असर पारेन?
एकदम केही बिगारेको छैन त्यो चाहिँ, बिगारेको छैन त्यो चाहिँ। सिमेन्ट चाहिँ अलिकति बिगाऱ्यो, अरू सबै ठिकै छ।
यो जम्मा कति लाख
लगातार
हाम्रो यो चाहिँ तपाईँको अब 35-40 लाखमा बन्दैछ, हामीसँग बजेट 15 लाख छ।
15 लाख। अनि 35-40 लाखको कसरी बनाउनुहुन्छ त?
यो यत्रो मान्छेको दुईवटा पाखुराबाट,
दुईवटा पाखुराबाट।
पाखुरै हो।
हजुर, बाँकी लागत भनेको चाहिँ पाखुरै
हजुर, लागत बाँकी उहाँहरू आइदिनुहुन्छ, अनि म यहाँ फुर्किन्छु होइन। अनि अस्तिको दिन चाहिँ बोल्नै नसक्ने थिएँ, आजदेखि अलिअलि वाक्य फुटेको छ मेरो।
के कारणले हो यो?
कोमामा गइसकेको थिएँ म त, पानीले कोमामा लगिसकेको थिएँ।
तनावमा हुनुहुन्थ्यो तपाईँ यो पानीले गर्दा?
न्युरोदेखि पो फर्केर आएको अहिले म त। तपाईँको सिमेन्ट भिजेर काम नभएर टेन्सनले बोलाउँदा पनि बोल्न नसक्ने, पानी पनि नखाने भएको थिएँ। आजदेखि चाहिँ वाक्य फुट्यो। अब आजदेखि चाहिँ अब काम छेउ लाग्यो।
आजदेखि
अब त के ह्याकुलाले मिचेर थिए सकिन्छ नि। अब यहाँ सबै चेलीहरू बिहान राति आइपुग्छ, म मात्रै चिन्ता गर्ने हेर्नुहोस् क्या, सबै श्रमदाता चिन्तित।
सबै चिन्तित है।
यहाँ छोडिदिनु।
भनेपछि थोरै बजेटमा पनि धेरै काम गर्न सकिन्छ श्रमदानबाट।
हो एकदम अत्यन्त धेरै, अत्यन्त।
उदाहरण यसैलाई पनि
उदाहरण यसैलाई पनि दिन सकिन्छ र यस्ता कामहरू थुप्रै भएको छ होइन। तर अब गफ गर्नेलाई बिमती राख्नेलाई त आफ्नै ठाउँमा छ। यो नौटङ्की कहिले सकिने भन्थ्यो कि, अब नौटङ्की यो श्रमको काम सकिएपछि नै नौटङ्की सकिन्छ। जबसम्म नेपाल चाहिँ जापान कोरिया जस्तो युवाहरूको रोजगारीको ठाउँ बन्दैन तबसम्म हामी श्रम गरिरहन्छौँ। ती श्रम गर्ने मान्छेहरू थाक्छन्, हामी काम गर्ने मान्छेहरू थाक्दैन। आज नौटङ्की हो भने अब नौटङ्की सही, हामीले काम गरिरहँदा नौटङ्की उपनाम दिन्छ भने त्यसको लागि पनि सही हामी। अन्त
ल गाह्रो छ है, यहाँ प्रतिक्रिया लिनै गाह्रो छ कामले गर्दा।
लाखमा।
तर यो के अरे श्रमदाताको दुईटा हातको श्रम पनि जोड्नु पर्यो।
ल सबै जोडेर, ल सबै जोडेर चाहिँ 35 लाखमा चाहिँ सकिन्छ भन्ने कुरो चाहिँ जानकारी गर्नुभएको छ निवर्तमान अध्यक्षज्यूले भने। यहाँनिर ल यसरी काम गरिरहनु भएको छ भने यहाँनिर थुप्रै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई सबै आजको यो श्रमदान अभियानको गतिविधिहरू, कामहरू सबै मैले तपाईँहरूलाई देखाएको छु र बाँकी कुरा म तपाईँहरूलाई बिस्तारै देखाउँदै लानेछु। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much.
190 something त्यसको हाराहारी छ यहाँदेखि माथि। त्यो हामीले आज बिहानसम्म सकेका छौँ। अब बाँकी यहाँ 80 मिटर बाँकी छ, त्यो 80 मिटरलाई आज सक्छौँ भनेको छ। 80 मिटरमा पनि अब 10 मिटर 15 मिटर पुगेको छ।
भनेपछि आज सक्ने तपाईँहरूको लक्ष्य छ।
लगभग हाम्रो टार्गेट आज 3 दिनमा चाहिँ 260 मिटरलाई हामी ढलान सक्छौँ भन्ने हाम्रो टार्गेट आज।
हिजो चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँहरू श्रमदाताहरू?
जुन सोमबार शनिबारको दिन जति थिए त्यति मान्छे थिएनन् हामी चाहिँ।
हिजो थिएन।
अनि हिजो चाहिँ अब हामीलाई पर्याप्त मात्रामा ठेला गाडा उपलब्ध भयो, त्यसले गर्दा पनि काम गर्नु अलिक सजिलो भयो, अलिक सहज भयो।
हजुर
हिजो एउटै मिसिन मात्रै मिसिन चलाएर पनि हामीले हिजो नजिकको डिस्टेन्स थियो हामीसँग होइन, हाम्रो जुन टार्गेट पुरा गऱ्यौँ हिजो चाहिँ हामीले।
हजुर हजुर। गएको शनिबार चाहिँ लामो डिस्टेन्स भएर काम ढिलो भयो,
काम भएन भन्नु खोजेँ होइन, काम भएकै हो, काम गरेकै हो होइन।
त्यस पछाडि बिचमा पानी पनि आइदियो।
बिचमा पानी पऱ्यो, त्यसपछि हाम्रो 3 घन्टा हाम्रो ग्याप दियो, हामीले पानी परेर 3 घन्टा काम गर्नु दिएन हामीलाई।
हजुर हजुर।
समथिङ त्यो बेला चाहिँ हामीलाई जुन दिन शनिबारको हाम्रो त्यो टार्गेटको दिन चाहिँ हामीलाई त्यो 3 घन्टा पानी नपरेको थियो भने 1 किलोसम्म ढलाइ सिद्धिन्थ्यो।
जसरी आज यहाँ श्रमदान भइराखेको छ, तपाईँहरू यहाँ छिमेकी अथवा यहाँको टोलको मात्रै हुनुहुन्छ कि अथवा अन्य अन्य ठाउँको पनि आउनु भएको छ? के छ श्रमदाता?
हामी विशेष गरेर यहाँको स्थानीय बासिन्दा लगायत अनि वार्ड नम्बर 5 कै व्यक्तिहरू हुनुहुन्छ र धरानभित्र रहनुभएका जति पनि श्रमदानमा रहनुभएका होइन आम श्रमदाताहरू पनि भेला हुनुभएको छ। अहिले अब शनिबार जस्तो बाक्लो हुँदैन, शनिबार त अब अलिक छुट्टीको टाइम पनि हुन्छ, छुट्टीको समयले गर्दाखेरि मान्छेहरू आउनुहुन्छ। आज चाहिँ विशेष गरेर भ्याउने जति आउनुभएको छ, धरान बाहिरदेखि आउनुभएको छ आज।
4 नम्बरमा अत्यन्तै ठुलो यो श्रमदान यो पहिलो हो भन्ने मलाई लाग्छ होइन। श्रमदानबाट श्रमदाताले कतिको काम गर्न सक्छन् भन्ने एउटा उदाहरण यहाँ पाउनुभयो तपाईँले।
यस्तो हुन्छ, यो धरान वार्ड नम्बर 4 को इतिहासमा पहिलोचोटि यो खालको सडक पनि निर्माण भएको हो। किनभने श्रमदानबाट श्रमदाताले कस्तो हुन्छ भने जति काम गर्दै गएपछि साथीभाइसँग हलमेल मिलिने, एक आपसमा मित्रता बढ्ने, सद्भाव बढ्ने, माया बढ्ने मान्छेहरूको होइन, चिनजान हुन्छ मान्छेहरूमा। अनि काम गर्दै गएपछि हातमा हाते, हातमा हात, साथमा साथ, हातेमालो गर्दै काम गर्दै जाँदाखेरि त अब एक मान्छेलाई कतिपय मान्छेहरू त्यति घरमा कुचिएर बस्नुभन्दा अलिक शारीरिक रूपमा अलिकति स्वस्थ नै हुने, अलिकति होइन, अलिकति फिजिकली रूपमा अलिकति एक्सर्साइज पनि हुने, पसिना बग्ने, त्यसले गर्दाखेरि श्रमदानबाट श्रमदाता एकदम धेरै एक्सपायर हुन्छ। यसमा
अब यो बजेटबाट काम गर्दा र हुन त यो बजेटको हो यो होइन, यहाँ सामग्रीहरू जस्तो मेटेरियल्स भयो, जे जे यहाँ चाहिने चिजहरू छन् होइन, सिमेन्ट, बालुवा, गिटी, यी चिज बजेटबाट होला। श्रमदाताले काम गर्दाखेरि चाहिँ कति प्लस हुने रहेछ?
म त एउटा पोइन्टमा गएँ, यो बजेटको भन्दा पनि कस्तो हुन्छ, वडाले गरिएको थोरै विनियोजन बजेट भनेको 9 लाख रुपियाँ बजेट हो। 9 लाख पनि वडामा के काटे कर काटेर आएको छ होइन, 10 करोड काटेर आएको छ। ती मध्येमा पनि यो काम त अब 9 लाखले काम त हुने होइन काम, किनभने हामी यहाँ घर 60-65 घर छौँ, प्रत्येक घर धुरीले तपाईँको 10,000को दरले उठाएर त्यतिले पनि नपुगेको खण्डमा हामी आफै श्रमदानमा आएर भिडिएर अनि शनिबारको दिन जुन खाना लगायतका सामग्रीहरू श्रमदाताबाट उपलब्ध भएर काम गर्दै गइसकेपछि जस्तै यो त थोरै विनियोजन थोरै बजेटमा विनियोजन गरेको रकम हो नि त यसमा त। तर हामीले चाहिँ आफै घर प्रत्येकबाट उठाएर होइन आफै श्रमदानमा खटेर गरेर गरेको काम हो नि त यो त।
जम्मा जम्मी यो काम सकिसक्दाखेरि कति जम्मा जम्मी त्यो चाहिँ सन्दर्भमा बन्छ यहाँ?
यो जम्मा सक्दा सबै इन्टरनेट खर्च सबै निकालेर गर्यो भने यो 25 देखि 27 लाखसम्म,
25 देखि 27 लाखसम्मको चाहिँ टार्गेट लिन्छ भनेपछि श्रमदानबाट धेरै नै काम गर्न सकिने रहेछ है।
27 लाख।
भनेपछि।
ल महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यो धरान 4 हो यो। र यसरी चाहिँ अहिले यहाँ 260 मिटरको करिब करिब अब सकिन लागेको छ। हेर्नुहोस् यहाँनिर यहाँ माथि बाटोदेखि माथितिरपट्टिको सकिसकेको छ भने यहाँ तलतिरको त्यो बाटो को काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ, मेसिन पनि चलिरहेको छ। हामी भर्खर आएको। ल हाम्रो सर खतरा काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ धमाधम आज चाहिँ डे 3 हो यो। सोमबार, शनिबार, आइतबार र आज सोमबार 3 दिन लगातार श्रमदान भइरहेको छ र आज करिब करिब सकिने सङ्केत आएको छ अथवा जानकारी आएको छ र काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, यसरी श्रमदानबाट यस अत्यन्तै राम्रो काम बनिरहेको छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, मेसिन चलिरहेको छ। शनिबारदेखि सुरु गरिएको काम आज चाहिँ करिब करिब अन्तिम हुँदैछ। यसरी धमाधम कामहरू भइरहेको छ। ल हेर्नुहोस्, धमाधम यसरी सामानहरू ओसारिरहनु भएको छ हाम्रो सरहरू। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। हेर्नुहोस् है, यसरी काम भइरहेको छ धमाधम। श्रमदान अभियान यसरी चलिरहेको छ। शनिबार, आइतबार र सोमबार आज अन्तिम सायद हुन्छ होला, आज सकिन्छ होला। म तपाईँलाई देखाइरहेको छु, काम धमाधम भइरहेको छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ भने श्रमदाताहरू चाहिँ अहिले यसरी लाइन लागेर चाहिँ मसला पास गरिरहेको दृश्य हो यो। अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, लाइन लागेर चाहिँ निकै नै लाइन लागेर चाहिँ यसरी ल काम गर्दै हुनुहुन्छ यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, ओहो यहाँ सरको फेरि रनिङ खतरा छ। ओहो धमाधम हुँदैछ काम यहाँनिर। ल श्रमदाताहरूको पनि बाक्लो उपस्थिति रहेको छ यहाँनिर, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, धेरै नै लामो लाइन छ यहाँनिर, काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। ल है, धमाधम हुँदैछ होइन त दिदी?
एकदम रमाइलो
रमाइलो काम हुँदैछ।
श्रमदान गर्नु
श्रमदान गरौँ, स्वास्थ्यलाई राम्रो होइन, विकास पनि हुने।
स्वास्थ्यले मात्रै राम्रो, विकास पनि हुने, हाम्रो धरानको एकदम प्रशंसा पनि हुने।
हो,
हाम्रो माननीयज्यू मेयर साहबले पनि एकदम धन्यवाद। हामी यसरी श्रमदान गर्नु पाएकोमा भन्न चाहन्छु।
धन्यवाद होइन। हजुर, कहाँ
अझ योभन्दा विकास राम्रो होस् गरिरहनु भएको छ हाम्रो।
राम्रो होस्।
अब त हाम्रो माननीयज्यू भन्नुपर्छ।
माननीय होइन, हेर्दा हेर्दै माननीय बनाउनु भयो नि त।
माननीयज्यू हर्क साङदाङले नमस्कार भन्छ।
हजुर, हेर्दा हेर्दै यहाँ हाम्रो बुवा पनि फेरि खतरा काम गर्दै हुनुहुन्छ यहाँ, श्रमदान होइन त। ल यहाँ फेरि हाम्रो दिदीले मसला रहेछ बोक्नु भएको रहेछ। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदान भइरहेको छ धरान ४ मा चाहिँ। ल हेर्नुहोस् मसला। ल हाम्रो जेन्जी भाइले फेरि यहाँनिर मसला यसरी ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल जय देश। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। यहाँ दिदीहरू काम गर्दै हुनुहुन्छ।
ए नमस्कार।
ल है, श्रमदान अभियान यसरी चल्दैछ। हो जेन्जी भाइ, ओहो ल ल हेर्नुहोस् है, यहाँ धरान ४ मा चाहिँ श्रमदान अभियान यसरी हुँदैछ। यहाँ स्थानीयहरूको पनि बाक्लो उपस्थितिमा। ल हेर्नुहोस्, दह्रो श्रमदान हुँदैछ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल यहाँनिर नमस्कार है हजुर, नमस्कार। के छ, गल्नुभयो?
ल हजुर आयो।
ल आयो है, आयो है। ल यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यहाँ हाम्रो नियमित श्रमदाताहरू हुनुहुन्छ। जय देश जय माटो। के छ नि, रमाइलो छ होइन त?
एकदम रमाइलो काम साथै रमाइलो पनि।
केही चुनावले गर्दा ग्याप भएको थियो होइन, अब 3 दिन कन्टिन्यू भइरहेको छ।
हजुर
आराम छ नि होइन, रमाइलो छ। आराम छ कि छैन?
काम भइरहेछ।
काम धमाधम हुँदैछ होइन?
हजुर हुँदैछ।
ओहो, गजबको काम भइरहेको छ। आज त सक्नुहुन्छ होला यो
आज सक्दैन होला, भोलि चाहिँ सक्छ।
आज?
भोलि मैजारो हुन्छ होला।
ए भोलि मैजारो हुने हो भनेपछि आज चाहिँ जस आधी ए हो भनेपछि अब आधी चाहिँ सकिन्छ होला आज होइन?
मैजारो भोलि। आज माथिल्लोपट्टि पनि सकेको हो नि त। आज चाहिँ हुन्छ होला।
समय मौसमले कतिको साथ दिने हो, मौसमले साथ दिनुपर्ने हो राम्रो काम गर्दा होइन? ल हेर्नुहोस् है,
ढोका ढोका पनि पानी परिहाल्यो है अस्तिको दिन है।
हो नि शनिबार त
बिन्ती गरेको।
तर दैनिक रूपमै मान्छे त श्रमदाता त थुप्रै हुँदो रहेछ नि है। आज पनि थुप्रै हुनुहुन्छ आज पनि।
आउनुपर्छ नि अब यो भनेको होइन राम्रो।
हो राम्रो काममा होइन। ओहो, निकै मात्रामा पो हामी देख्न सक्छौँ त आज त। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी चाहिँ तपाईँको माथि बाटैसम्म चाहिँ श्रमदाताहरूको लाइन छ। यसरी लाइन लागेर चाहिँ उहाँहरूले चाहिँ मसला पास गर्दै हुनुहुन्छ भने यहाँ तल चाहिँ धमाधम काम हुँदैछ, हामी देख्न सक्छौँ। ल गजबले ल ल ओहो हो ल ल मसला आयो है। ल युवाहरूले यसरी मसला ल ओसारिरहेको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। श्रमदान अभियान चाहिँ अहिले धमाधम डे 3 चलिरहेको छ। आमामामा स्पिड फेरि हो, गाह्रो स्पिड छ त। ल ल है, यसरी चाहिँ धमाधम यहाँ हाम्रो फेरि आमा फेरि ल हेर्नुहोस् मसला यसरी ओसार्दै हुनुहुन्छ। ओहो ल जेनजीहरूले ल धमाधम धमाधम। ल हेर्नुहोस् है, ल ल है यसरी चाहिँ डट छ। ल है हेर्नुहोस् है, धमाधम श्रमदान अभियान चलिरहेको छ। ओहो गजब छ है, गजब चलिरहेको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु आज चाहिँ श्रमदान स्थलमा आएर चाहिँ यहाँनिर काम गरिरहेको दृश्यहरू म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ देखाइरहेको छु। देश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूको लागि मैले बनाएको छु, किनभने धरानमा के भइरहेको छ भन्ने खालको तपाईँहरूलाई उत्साह हुनसक्छ, उत्सुकता हुनसक्छ, जसले गर्दा पनि म तपाईँहरूलाई चाहिँ आज यो भिडियो चाहिँ देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, यति मजाले चाहिँ नि लाइन लागेर धरानका श्रमदाताहरू श्रमदान गरिरहेका छन्। पक्कै पनि यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा हेर्नुपर्छ। यसरी मिलेर गयो भने, टिमवर्क भएर काम गर्यो भने पक्कै पनि हामीले देश बनाउनलाई धेरै समय लाग्दैन भन्ने ज्वलन्त उदाहरण हो यो, जुन चाहिँ माननीय हर्क साम्पाङको भिजन र परिकल्पनामा अहिले तपाईँको धरानको विभिन्न ठाउँमा यसरी श्रमदान अभियानबाट संरचनाहरू बनिरहेको पनि जानकारी गराउन चाहन्छु। र जुन आज चाहिँ यहाँनिर धरान ४ मा चाहिँ यसरी श्रमदान चलिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। श्रमदाताहरू यसरी लाइन लागेर काम गरिरहनु भएको छ। उहाँहरू चाहिँ लामो समयबाट सुरुवाती दिनदेखि नै श्रमदान अभियानमा चाहिँ नि एकदमै अग्र भूमिकामा चाहिँ उहाँहरू काम गर्दै आउनुभएका हाम्रा आदरणीय हाम्रो श्रमदाता हाम्रो सरहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यति मजाले चाहिँ उहाँहरू काम गर्नुहुन्छ जुन तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस्, सबै चाहिँ हाम्रो यो धरानलाई बनाउनुपर्छ, देशमा चाहिँ नि विकास गर्नुपर्छ भनेर खट्नुहुने हाम्रो आदरणीय श्रमदाताहरू हो यो। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ रफ्तारमा। ल सबै चाहिँ यहाँ श्रमदाताहरू यसरी नियमित श्रमदाताहरू हुनुहुन्छ, पुरानो एकदमै ठुलो ढुङ्गा बोक्ने श्रमदाताहरू हुनुहुन्छ यहाँनिर हो भने। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल हेर्नु, म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ डे थ्री हो। यो शनिबारबाट सुरु गरेको आइतबार सोमबार यसरी काम भइरहेको छ भने अहिले जुन अग्रपङ्क्तिमा चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो आदरणीय निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ धुस्रे र फुस्रे भएर काम गर्दै हुनुहुन्छ।
मामालाई अगाडि देख्दैछौँ होइन, उहाँको कानमा पनि यति बेला सिमेन्ट जाम भइसकेछ मामा, सिमेन्ट कानमा त अनि जाम भइरहेछ।